अम्बो पड्काइदिउँ।
Hello guys, welcome back to my channel आम्बो पड्काइदिउँ। सो आज चाहिँ जाडो दिनमा मेरो मम्मीले मोमो लगाइदिएछ हो, मोमो बनाइदिनु भएछ। यो चाहिँ पर्कको मोमो हो, अनि सुप छ मसिना। यो समथिङ लाइक 14 पिसेस जति होला यसमा हो। त्यहाँदेखि ड्रिङ्कको लागि फेन्टा छ। So without any further delay, let's start the video. आज त दिनभरि भात पनि केही खाएको छुइनँ, भिडियो छ भनेर। ओभर टेस्टी रहेछ। तपाईँहरूको सपोर्टले गर्दा म अब राम्रो राम्रो बनाऊँ भनेको हो। तपाईँहरू सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। मोमो चाहिँ सुँगुरको चाहिँ बेस्ट हो, अनि बफको पनि। मैले खाँदै त्यो गर्नुहोस् है तपाईँहरूले। ओभर दामी रहेछ मोमो। अहिले फेरि बिमारी जोड बल्झेको छ, सबैजना सेफली बस्नुहोस् घरमा, मास्क लाउनुहोस्, मिठो मिठो खानुहोस्।
एउटा अझ मेरो छोरी अस्कालाई दिन्छु, मोमो फेभरेट उसको। जाडो दिनमा तातो सुपको मजा अर्को। एउटा मात्रै खाएँ। को कोलाई सुपमा मोमो हालेर मिठो लाग्छ कमेन्टमा भन्नुहोस् ल। दामी हुन्छ यो। मोमोको साइज हेर्न सक्नुहुन्छ होला, कस्तो ठुल्ठुलो छ, थाइपोभन्दा अलिकति सानो मात्रै।
भयो। ल, म पनि डम्मै भयो, एउटा अझै दिइहाल्छु यसलाई। एक एकवटा खाऊँ ल है। यसो डल्लो मैदा हालेको हो, मैदा हालेको डम्मै पारिदिइहाल्छ नि। मेन टेस्ट त भित्रको हो, टेस्ट आउने त किमा। त्यही त। हेलो भनिदिनु बहिनी, भनिदिनु नि। Last piece. चिसो पनि भएछ। जे कुरा झन् जाडो महिनामा त चिसो भयो भने मिठो हुँदैन, धेरै चिसो हुन्छ।
सो ढकर पनि आयो। I'm done. So thank you for watching. Do not forget to like, share and subscribe. तपाईँहरू मलाई सपोर्ट गरिदिनुहोस्। राम्रो राम्रो कन्टेन्ट तपाईँहरूलाई देखाउनु चाहिँ यसो म अब बाहिरतिर पनि गरौँ भनेको। बाहिरको फास्टफुडहरू तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् गर्नु कि नगर्नु भनेर। बाहिरको फास्टफुडहरू भयो, होटल भयो, पकाउनेहरू कस्तो उनीहरूले पकाउँछ, त्यसको पनि ब्लग गरौँ भनेको। So thank you guys for watching.